तपाईँ पनि सम्बन्धलाई मजबुत बनाउन प्रयासरत हुनुहुन्छ, तर कहिलेकाहीँ सम्बन्धमा तगाराहरू आइहाल्छन्। सम्बन्धमा तगारो किन आउँछ त? नमस्ते दर्शक महानुभावहरू, यो प्रस्तुति अन्तरव्यक्तिगत सम्बन्धको बारेमा रहेको छ, जुन सम्बन्ध सफलता र सुमधुर जीवनको आधारको रूपमा रहेको छ। सफल बन्ने चाहना हरेक मनमा बसिरहेको हुन्छ। प्रत्येक हृदयले सफलताको सपना सजाएको हुन्छ। तर सफलता केवल कुनै निश्चित लक्ष्य होइन, त्यो त जीवनको निरन्तर यात्रा हो, एक यस्तो प्रक्रिया जसको अन्त्य छैन। सफलता त्यो शक्ति हो, त्यो ऊर्जा हो जसले मनमा पलाएका सपनाहरूलाई यथार्थमा बदल्ने सामर्थ्य दिन्छ। सफलताको लक्ष्यमा हिँड्दा अनगिन्ती व्यक्तिहरूसँग सम्बन्ध बनाइरहनु पर्ने हुन्छ। सफल मानिसहरूका जीवन ग्रन्थ पल्टाउँदा देखिन्छ, उनीहरूले सम्बन्धका तानाबानालाई निकै सुमधुर बुनेका छन्। सम्बन्धहरूको संयोजन एउटा अदृश्य पुल हो जसले हामीहरूलाई अवसरहरू, ज्ञान र समर्थनतर्फ जोड्दछ। त्यसकारण घर परिवारमा होस् या छरछिमेक, कार्यक्षेत्रमा होस् या जीवनको कुनै पाटाहरूमा, जहाँ पनि यदि मान्छे हुन्छन् भने त्यहाँ सम्बन्ध हुन्छ र सम्बन्ध हुन्छ भने त्यहाँ सम्बन्धको मूल्य हुन्छ। तपाईँ पनि सम्बन्धलाई मजबुत बनाउन प्रयासरत हुनुहुन्छ, तर कहिलेकाहीँ सम्बन्धमा तगाराहरू आइहाल्छन्। सम्बन्धमा तगारो किन आउँछ त? सम्बन्धमा तगारो आउनुको एउटा मूल्यवान कारण के हो भने मानिसहरू आफ्नै मूल्यले अरूलाई तौलन थाल्छन् अनि जब दृष्टिकोण मिल्दैन सम्बन्ध मूल्यहीन भइदिन्छ। हामी चाहन्छौँ कि अरू हाम्रो विचारको अपरेटिङ सिस्टममा चलुन्, तर उनीहरूको सफ्टवेयर बिल्कुलै फरक छ। हामी चाहन्छौँ कि अरू हामी जस्तै सोचुन्, तर उनीहरू नितान्त भिन्न छन्। जस्तो कि हामी चाहन्छौँ अरूले हाम्रो सोचको रेडियो फ्रिक्वेन्सीलाई मिलाउन्, तर उनीहरू आफ्नै स्टेसनमा ट्युन भइरहेका छन्। हरेक व्यक्ति आफ्नै सोचको संस्करण लिएर हिँडिरहेका छन्। कसैको फर्म्याट फरक छ, कसैको अपरेटिङ सिस्टम नै भिन्न छ। अर्थात् हरेक व्यक्तिको रुचि, विचार र अनुभवहरू फरक फरक हुन्छन्। एउटै विषयमा पनि बुझाइ फरक हुन सक्छ, किनकि समयले सोचलाई अपडेट गर्छ, परिस्थितिले भावनालाई रिफ्रेस गर्छ। अर्थात् समयअनुसार सोच बदलिन्छ, परिस्थिति अनुसार भावनाहरू परिवर्तन हुन्छन्। अब प्रश्न उठ्छ, यो सम्बन्ध कसको लागि? सम्बन्ध भनेको सफलताको नेटवर्क जस्तै हो, जसले सही कनेक्सन बनाउँछ ऊ नै अगाडि बढ्छ। अर्थात् सम्बन्ध उसैका लागि हुन्छ जसलाई सफलता चाहिएको छ। यदि तपाईँ आफूलाई सफल बनाउन चाहनुहुन्छ भने सम्बन्ध बनाउने जिम्मेवारी तपाईँको हो। सफलता भनेको नेटवर्क सिग्नल जस्तै हो, जति राम्रो कनेक्सन बनाइन्छ उति नै मजबुत सिग्नल प्राप्त हुन्छ। यदि तपाईँलाई सफलताको लागि सम्बन्ध चाहिएको हो भने यो सम्बन्धलाई सुमधुर बनाउन के गर्न सकिन्छ त? पहिलो, धैर्य राख्नु आवश्यक छ। सम्बन्ध तुरुन्तै गहिरो बन्दैन, यसका लागि समय दिनुपर्छ। जस्तो कि सम्बन्ध भनेको स्लो कुक जस्तै हो, तुरुन्तै फास्ट फुड जस्तो तयार हुँदैन। दोस्रो, व्यक्ति र परिस्थितिलाई बुझ्नुहोस्। सम्बन्ध भनेको फोनको टु वे कनेक्सन जस्तै हो। दुवै नेटवर्क मिल्नुपर्छ, नत्र कनेक्सन लस्ट हुन्छ। अर्थात् सम्बन्ध टिकाउन अगाडि बढ्नु अघि अरूको दृष्टिकोण र भावनालाई बुझ्ने प्रयास गर्नुहोस्। अनि अर्को, तपाईँ बदलिन तयार हुनुपर्छ। सम्बन्ध भनेको डान्स फ्लोर जस्तै हो। यदि अर्को व्यक्तिले स्टेप बदल्दैन भने तपाईँले नै नयाँ मुभ सिक्नुपर्छ। अर्थात् यदि तपाईँ सफल सम्बन्ध चाहनुहुन्छ भने अर्को व्यक्तिले आफ्नो व्यवहार परिवर्तन गर्दैन भन्ने स्थितिमा तपाईँले नै आफूलाई परिवर्तन गर्नुपर्छ। त्यसकारण यहाँ जे जति सन्दर्भ सामग्रीहरू संलग्न हुनेछन् ती अर्कोलाई परिवर्तन गर्नमा लक्षित हुने छैनन्, आफूलाई परिवर्तन गर्न मात्र लक्षित हुनेछन्। अर्कोलाई मूल्याङ्कन गर्नुभन्दा पनि स्वमूल्याङ्कन गर्नमा लक्षित हुनेछन्, किनकि अरूलाई तौलुनुभन्दा पहिले आफ्नै वजन थाहा पाउनु जरुरी हुन्छ। यो अन्तर्व्यक्तिगत सम्बन्ध एक कला पनि हो र विज्ञान पनि हो। सम्बन्धहरू केवल संयोगले बन्ने वा बिग्रने कुरा होइनन्। यो एउटा कला हो जहाँ हामीले अरूका भावना, विचार र आवश्यकतालाई बुझ्नुपर्छ र त्यसै अनुसार व्यवहार गर्नुपर्छ। अर्थात् अर्काको मनोविज्ञानलाई बुझ्ने र आफूलाई बदल्ने कला नै अन्तर्व्यक्तिगत सम्बन्धको कला हो। साथै यो एक विज्ञान पनि हो, किनकि यसमा केही निश्चित सिद्धान्त र व्यवहारिक नियमहरू लागू हुन्छन्, जसलाई सिकेर सम्बन्धलाई सुमधुर बनाउन सकिन्छ। यहाँ के कारणले कस्तो प्रभाव पर्न सक्दछ भनेर अध्ययन गरिन्छ। यी सिद्धान्तहरूले कसरी मानिसहरू एक अर्कासँग जोडिएका छन्, उनीहरूको मनोविज्ञानले कसरी काम गर्छ र कसरी सकारात्मक अन्तर्क्रियाहरू सिर्जना गर्न सकिन्छ भन्ने कुरा बुझाउँछन्। यो सम्बन्ध सुधार सम्भव छ। कहिलेकाहीँ सम्बन्धमा आएका समस्याहरू देख्दा हामीलाई लाग्न सक्छ कि अब यसलाई सुधार्न सकिँदैन, तर यो सत्य होइन। जसरी हामी अन्य सिपहरू सिक्छौँ र सुधार गर्छौँ, त्यसरी नै अन्तर्व्यक्तिगत सम्बन्धका सिपहरू पनि सिक्न र अभ्यास मार्फत सुधार गर्न सकिन्छ। यसका लागि खुला मन, सिक्ने इच्छा र आफूलाई परिवर्तन गर्ने तत्परता आवश्यक पर्दछ। यो सामग्री किन महत्त्वपूर्ण छ त? यस श्रृङ्खलामा प्रस्तुत गरिएका सामग्रीहरूले तपाईलाई आफैलाई परिवर्तन गर्न र सम्बन्धका चुनौतीहरूलाई सामना गर्न मद्दत गर्नेछ। हामी अक्सर अरूलाई परिवर्तन गर्न चाहन्छौँ, तर वास्तविक शक्ति आफैलाई बदल्नमा निहित हुन्छ। जब हामी आफ्नो सोच, व्यवहार र बुझाइमा परिवर्तन ल्याउँछौँ, तब मात्र सम्बन्धमा नयाँ आयाम खुल्छन्। यो श्रृङ्खलाले तपाईलाई आत्ममूल्याङ्कन गर्न र अरूलाई दोष दिनुभन्दा पहिले आफ्नै भूमिका र दृष्टिकोणमाथि विचार गर्न प्रेरित गर्नेछ। अन्तर्व्यक्तिगत सम्बन्ध राम्रो बनाउन र कायम राख्नका लागि तपाईले अपनाउन सक्ने केही विशिष्ट प्रविधिहरू वा अभ्यासहरू छन्। यस्ता अभ्यासहरूले तपाईको व्यवहारलाई सकारात्मक रूपले परिवर्तन गर्न सहयोग गर्छन्। अन्तर्व्यक्तिगत सम्बन्धको जीवनका सबै सम्बन्धहरूमा भूमिका रहेको हुन्छ। परिवारमा विश्वास, सहानुभूति र खुला संवादले परिवारलाई बलियो बनाउँछ। सुनाइको कला र भावनात्मक बुद्धिमत्ताले परिवारभित्रको सम्बन्ध सुधार्न मद्दत गर्छ। साथीहरूमा साँचो मित्रता, सहयोग, इमान्दारी र समझदारी रहेको हुन्छ। सकारात्मक संवाद र समस्या समाधान गर्ने क्षमताले मित्रताको गहिराई बढाउँछ। कार्यस्थलमा सहकर्मीहरूसँग राम्रो सम्बन्धले सहकार्य, उत्पादकता र कार्यस्थलको वातावरण सुधार्छ। सक्रिय सुन्ने र सम्मानजनक व्यवहारले कार्यस्थलमा सफलता निम्त्याउँछ। समाजमा राम्रो सम्बन्धले सहयोग, सहिष्णुता र सामाजिक सद्भाव बढाउँछ। सकारात्मक सोच र सहयोगी भावनाले समाजलाई बलियो बनाउँछ। अब सम्बन्ध केवल शब्दहरूमा सीमित हुँदैन। यो विश्वास, समझदारी र सहानुभूतिमा आधारित हुन्छ। जब हामी अरूलाई सम्मान गर्छौँ, तब सम्बन्धहरू जीवनभर टिक्छ। अन्तर्व्यक्तिगत सम्बन्धको अध्ययन र अभ्यास मार्फत निम्न जीवनोपयोगी गुणहरू क्रमशः विकास हुँदै जान्छन्। सक्रिय सुनवाई, एक्टिभ लिसनिङ। अरूको कुरा अवरोध नगरी ध्यानपूर्वक सुन्ने, उनीहरूको भावनालाई गहिराईमा बुझ्ने क्षमता विकास हुन्छ। आत्मचिन्तन र आत्मसमीक्षा। हरेक दिनको अन्त्यमा आफ्नो व्यवहारको समीक्षा गर्दै सुधार गर्न प्रेरणा मिल्छ। के मैले कसैलाई दुखाएँ त जस्ता प्रश्नहरूले आत्मबोधलाई गहिरो बनाउँछ। अहङ्कार घट्नु र विनम्रतामा विकास। म मात्र ठिक भन्ने सोचबाट दूरी बन्दै जान्छ र अरूको दृष्टिकोणलाई स्वीकार्न सक्ने खुलापनको विकास हुन्छ। आलोचना स्वीकार्ने क्षमता। प्रतिक्रिया पाउँदा रक्षात्मक नबनी त्यसलाई सुधारको अवसरको रूपमा ग्रहण गर्ने प्रवृत्ति बढ्छ। समानुभूति अर्थात् इम्प्याथी। यदि म उनीहरूको ठाउँमा हुन्थेँ भने भन्ने सोचले अरूको भावना बुझ्न र सम्मान गर्न सहयोग पुर्याउँछ। सकारात्मक संवाद अर्थात् पोजिटिभ कम्युनिकेसन। गाली वा कटु भाषाको प्रयोग घट्दै जान्छ। स्पष्ट, इमान्दार र सम्मानपूर्ण संवादको अभ्यास बढ्छ। धैर्यता र समय व्यवस्थापन। सम्बन्ध सुधारका लागि समय छुट्याउने र धैर्यपूर्वक सुनिदिने बानी बस्छ। भावनात्मक बुद्धिमत्ता अर्थात् इमोसनल इन्टेलिजेन्स। आफ्नो भावना नियन्त्रण गर्न र अरूसँग सन्तुलित रूपमा सहकार्य गर्न सक्ने क्षमता बलियो बन्छ। विश्वास निर्माण, म्युचुअल ट्रस्ट बिल्डिङ। सम्बन्ध सुदृढ बनाउन विश्वासका आधारहरू पहिचान गर्ने अभ्यास विकसित हुन्छ। द्वन्द्व व्यवस्थापन अथवा समस्या व्यवस्थापन क्षमता अर्थात् कन्फ्लिक्ट रिजोल्युसन। द्वन्द्वलाई चिर्ने र समाधान गर्ने कौशल विस्तार हुन्छ। उत्पन्न विवाद र असहमतिको सदुपयोग गरेर समाधानतर्फ लम्किने मानसिकता बन्न जान्छ। सहयोगी सोच अर्थात् कोअपरेटिभ एटिच्युड। सहकार्यमा रमाउने, टिममा मिलेर काम गर्ने मनोवृत्तिको विकास हुन्छ। दर्शक महानुभावहरू, अब आगामी श्रृङ्खलामा अन्तर्व्यक्तिगत सम्बन्धको परिचयको बारेमा प्रस्तुति हुन्छ। यदि तपाईहरूलाई यो पहिलो श्रृङ्खला राम्रो लाग्यो भने हाम्रो च्यानल विन the एभरेस्टलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। अर्को श्रृङ्खलामा हामी फेरि भेट्नेछौँ, प्रतीक्षा गर्नुहोला। धन्यवाद।